श्री स्वस्थानी व्रत कथाको २२औ दिन श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गर्नुहुने भक्तजनहरूमा शुभ बिहानी। आज म श्री स्वस्थानी व्रत कथाको २२औ ध्याय श्रवण गराउँदैछु। श्री स्वस्थानी माताको कथा श्रवण गर्ने, कथा सुन्ने र घरमा पुस्तक राख्ने गरेमा पनि एक अश्वमेघ यज्ञ गरेको जति फल प्राप्त हुन्छ भन्ने कुरा धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नेलाई घरमा धन धान्य, पुत्र सुख र मृत्युपछि वैकुण्ठ लोक प्राप्त हुने कुरा पनि वर्णन गरिएको छ। तीन लोक 14 भुवनकी जननी श्री स्वस्थानी माताले सबैको कल्याण गरून्, सबैको रक्षा गरून्, सबैको भलाइ गरून्। या कुन्देन्त तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणा वरदण्डमण्डितकरा, या श्वेत पद्मासना, या वर्माचितुशङ्कर प्रभृतिभिः देवै सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। अथ द्वाविंशोऽध्यायः नवराज चैत्य वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी तहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाले देखेसम्म हेरिरहे। देख्न छाडेपछि रुख चढी हेरे, देखिन छाडेपछि ती दुवै रुखैमा बसी विलाप गर्न लागे। त्यसै समयमा दैव संयोगले रुखको हाँगा भाँचियो, दुवै स्त्री पुरुष रुखदेखि खसी स्वर्ग गए। तब श्री महादेवका दूत आई उनीहरूलाई विमानमा राखी कैलाश पर्वत लिई गए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष दिव्य शरीर भई कैलाशपुरीमा रहे। ता उपरान्त शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणले डोलेहरूसँग यस वनको नाम के हो, पर्वतको नाम के हो, यो ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो भनी सोध्दै गए। डोलेहरूले पनि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणलाई यस वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी बताउँदै गए। त्यस्तै गरी टाढा गएपछि एउटा पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यसै वनमा बास बसी सबैजना खानपिन गरी सुते। ज्यादै थकित हुँदा साह्रै निदाए। त्यसै समयमा श्री महादेवका श्रापले चोरहरू आई गोमा ब्राह्मणीको बाबा र माताले दिएको द्रव्य अङ्गमा लगाएका गहना समेत चोरेर लगे। भोलिपल्ट बिहान जब निन्द्राले छोड्यो र बिउजी हेर्दा सम्पूर्ण द्रव्य आफ्ना अङ्गमा लगाएका गरगहना समेत चोरेको देखि गोमा साह्रै अधैर्य भई रुन कराउन थाले। तब डोलेहरू भन्छन्, हे गोमा ब्राह्मणी, नरुनुहोस्, विस्मात नगर्नुहोस्, थाकेको आएको हुनाले हामीलाई साह्रै निन्द्रा लागेछ, यस्तो पर्न गयो, हामी अभागी रहेछौँ। अब तपाईँका बाबा महतारी छेउ के भन्ने आज्ञा गर्नुहोस् भनी गोमा ब्राह्मणी भनिन्, हे भारवाहक हो, म तिमीहरूलाई के खान दिई लैजाउँ, तिमीहरू यतैबाट फर्क, मेरा बाबा महतारी छेउ यो खबर पुर्याऊ। यति गोमा ब्राह्मणले भनेको सुनि डोलेहरूले ल भनी सन्ताप नगर्नुहोस् भन्दै विभिन्न कुराहरू देखाए, बुझाए, प्रणाम गरी बिदा भए। आफ्ना घर जान भनी गए। डोलेहरू गएपछि श्री भट्ट ब्राह्मण र गोमा ब्राह्मणी वनमा जो भएको फलफुल खोजी खाई तहाँदेखि हिँडी ठुलो पर्वतमाथि पुगेपछि गोमा ब्राह्मणले भन्छन्, ए स्वामी, अहिले मलाई यति भोक लागेको छैन, दुःख पनि भएको छैन, बरु सुस्तरी सुस्तरी हिँडौँ। हिँड्न असमर्थ भए कसो गरौँ भन्दै बाटोमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिवशर्मा ब्राह्मणलाई अति करुणा भयो र आऊ भनी आफ्नी स्त्री गोमा ब्राह्मणीलाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही पाइन्न, जलाशय पनि छैन, यस्तो पर्वतमा बसी के खान दिउँ? यहाँदेखि अलिक पर गई फलफुल पनि पाइन्छन्, जलाशय पनि छ, जाउँ हिँड भनी हात समाई सुस्त सुस्त हिँडाई लगे। गोमा ब्राह्मणले हे हरि, हे प्रभु, मेरो आज यो अवस्था भयो भनी सुस्केर हाली नसके पनि सुस्त सुस्त गई। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि खान दिए। भने, हे प्रिय, अब हाम्रो घर आइपुग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरको बाहिर पुर्यायो।
त्यहाँ खरले एक घर उत्पन्न गरी हे स्त्री, हाम्रो घर यहीँ हो भनी देखाएपछि गोमा ब्राह्मणी भित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। आफ्ना बाबाको घर सम्झी बहुत अधैर्य भई रुन लागिन्। फेरि मेरा कर्मले यस्तै परिहाल्यो, अब रोए के गर्नु भनी धैर्य भई कुचोले माकुराको जालो मिल्काई कसिङ्गर बाहिर बटारी घर र घरमा जे भएको खाई शिव शर्माको सेवा गरी शोक गर्दै रहिन्। ताहा उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी स्त्री गोमा छेउ गएर भने, हे स्त्री, तिमी गर्भिणी छौ, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो पनि केही छैन, गर्भधान कर्म केले गरिदिने, सुत्केरी भएमा के खर्च गरौँला, यस अर्थले म परदेश गई कसैसित केही मागी ल्याउने छु, तैँले आफ्नो जिउको र घरको बहुत सम्भार गरेस्, रोइकराई नरहे। यस्तो शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणले भन्छन्, हे स्वामी, मलाई यस ठाउँमा एक्लै छोडी कता जान मन गर्नुहुन्छ? म स्त्री जातिले के गरौँला, के खाली के खाउँला, के रहौँला, मलाई कसले देला? विशेष तपाईँ वृद्ध हुनुभएकोले कसो गरी पठाउँ? यहाँ यजमान छेउ गई जो दिएको मागी ल्याई सञ्चय गर्नेछु, जाने मन नगर्नुहोस्। जब गोमाले यति भनिन् तब फेरि शिव शर्मा ब्राह्मण भन्छन्, हे प्रिय, हे स्त्री, हामी गरिब भएको हुनाले ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा म आइपुगौँला, त्यहाँसम्मलाई खाना नभए चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घरमा गई भिक्षा मागी खाएस् भनी बुझाए। यति शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले उत्तर दिइ सकिन् र चुप लागिरहिन्। शिव शर्मा ब्राह्मण हो भिक्षा माग्न भनी परदेश गएर एक दुई दिनको बाटो गई गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्धावस्था भएका ब्राह्मण र ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। त्यहाँ विभिन्न किसिमका फलफुलहरू फली फुलेका थिए। ती शिव शर्मा गङ्गामा स्नान गरी वृद्ध ब्राह्मण छेउ गई मलाई नित्य पूजा गर्न फल फुल दिनुहोस् भनी मागे। ऋषिका आश्रममा धेरै फलफुल फलेको फुलेको थियो। यति शिव शर्मा ब्राह्मणले भनेपछि वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयौ भनी सोधे। शिव शर्माले चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ, घरमा ब्राह्मणी गर्भवती छिन्, गर्भधान कर्म गर्न भिक्षा माग्न भनी आए भनेर भने। तब ती बुढा ब्राह्मणकी ब्राह्मणीले टिपेर लैजाऊ भनी शिव शर्मा आफै रुख चढी फलफुल टिप्न लागे। त्यसै अवस्थामा रुखको हाँगो भाँचियो अनि रुखदेखि खसी शिव शर्मा ब्राह्मण मरेपछि श्री महादेवको रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पर्वतले देखिन् र सुनको कमण्डलु ल्याई पाउ धोई भित्र टाँकेर लगिन्। हे ईश्वर, लोग्नेहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्स्दा रहेछन्, तपाईँले पनि मलाई बिर्सनुभयो, अब सम्झनुपर्छ र आउनुभयो। हेर, सुखमा रहेका ती गोमा ब्राह्मणीलाई करछल बलले ल्याई गर्भिणी तुल्याई दुःख दिई त्यस ठाउँबाट एक्लै मिल्काई आउनुभयो। यस्तो दुःख लाग्यो ती बिचारीको हो। अब त्यो गोमा के गरी खाली? यति पार्वतीले भनेको सुनि श्री महादेव हाँसेर आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ, गोमा पनि अब सुखी हुनेछ, सन्देह नगर भनी आज्ञा गर्नुभयो। तहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिव शर्मा धेरै दिन भयो तैपनि फर्किनन्। गोमाले नाना दुःख गरी चन्द्रज्योति नगर गई गर्भधान कर्म गर्न भनी भिक्षा मागी ल्याई। मास पूर्ण भयो र सबै राज्यलक्ष्मीले युक्त भएको सूत्र जन्म्यो। गोमा ब्राह्मणले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी ल्याई ब्राह्मणको मर्यादाले न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिष शास्त्रबारे विचार गरी नवराज भन्ने नाम राखे। हे गोमा ब्राह्मणी, बालक सम्पूर्ण राज्यलक्ष्मीले युक्त भएका असल राजा हुनेछन्, तिमीलाई सुख सन्तोष देला निश्चय मान। यति ब्राह्मणले भनेको वचन सुनि गोमा ब्राह्मणले मनमा आनन्द गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। भोजन सकी ब्राह्मणहरू आफ्ना घर गए। तहाँ उपरान्त गोमाले अर्काको धागो काटी ढिकी जातो गरी त्यो बालकलाई पालिन्। त्यो नवराज बालक सुरु शुक्ल पक्षको चन्द्रमा झैँ दिन प्रतिदिन ठुलो भएर खेल्न गयो। बालक नवराज सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे, सङ्गीहरूसँग खेली घर आउँथे। आमाले जे देखि दिएको खाई चुपचाप लागिरहन्थे। आफ्ना पुत्रको स्वभाव यस्तो तरहको देखि गोमा ब्राह्मणी बहुतै खुसी भए। यजमानहरू छेउ गई भने, हे यजमान हो, मैले पुत्र नवराज सङ्गीहरूसित खेले घर आउँछ, खान देऊ भनी भन्दैन, कि किन दिएनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। त्यसपछि मेरा पुरुष छैनन्, घरमा सम्पत्ति पनि छैन, तपाईँ यजमानहरूको कृपाले जिउ तिउँ एक एक साग खाई बाँचेकी छु।
अब यसको चूडाकर्म र व्रतबन्ध आदि केले गरिदिउँ भनी यति गोमाले भनेको सुनि यजमानहरूले आफ्ना श्रद्धाले जति जति छ आफूले सकेको दिए र गोमाले सम्पूर्ण सामग्री तयार गरी नवराजको चूडाकर्म र व्रतबन्धको पारिदिए। वेद पुराण आदि सम्पूर्ण शास्त्र विद्या सिकाइ। एक दिन त्यो नवराजदेखि यजमानहरू खुसी भएर गोमा छेउ गई भने, हे गोमा, नवराजको विवाह गर्ने भयो।
या ब्रह्माच्युत
वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी कन्या छिन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यति यजमानका वचन सुनि गोमा भन्छन्, हे यजमान हो, मेरा पुत्रको आज आर्जन केही छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या कसले देला, कसो गरी विवाह गरिदिउँ? यस्ता गोमाको वचन सुनि यजमानहरू भन्छन्, हे गोमा, जे चाहिएको छ हामी दिन्छौँ, के चाहिन्छ? यजमानका कुरा सुनेर गोमा खुसी भई। केही दिनपछि यजमानहरूले नवराज विवाह धुमधाम गरिदिए। छोराको विवाह भएपछि गोमाले मनमा आनन्द मानिन्, हे यजमान हो, हामीलाई गरिब देखेर तपाईँले सम्पूर्ण सामग्री तयार गरी सुदिनमा ब्राह्मणको मर्यादाले नवराजलाई वरुणपुरका अग्निस्वामी पुत्री चन्द्रावतीसित विवाह गरिदिनुभयो। गोमा, नवराज र चन्द्रावती तिनैजनाले जे भएको खाई मिलिरहे। तापरान्त एक दिन तिन नवराज ब्राह्मण बाहिर खेल्न जाँदा त्यसका सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्थ्यौँ, अब त्यो भएन, त बिना बाबुको छोरो भयो होस् भनी नाम राख्यो, तेरा बाबु भए नाम के हो, कसको पुत्र होस् हामीलाई भन भनी नवराजले उत्तर दिन नसकी गोमा छेउ गई भने, हे माता, आफ्ना सङ्गीहरूले भनेको वृत्तान्त सबै बताए। म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन्? यति नवराजले भनेको वचन सुनि गोमाले वर्षाकालमा मेघ वर्षा जस्तै गरी आँखाबाट बलिन्द्र आँसुका धारा खसालिन्। हे पुत्र शिव शर्मा, तेरो बाबुको नाम हो, त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुग्नु भएको छैन वा कुनै कामले कतै बसेका छन् वा छैनन्, मलाई केही खबर छैन भनी गोमाले बताइन्। तब नवराज भन्छन्, हे माता, उसो भए आज्ञा गर्नुहोस्, कहाँ बस्नुभएको छ? म गई मेरो बाबालाई जसरी भए पनि खोजेर ल्याउनेछु, तपाईँ सन्देह नगर्नु।
ॐ पूर्णमदः पूर्णमिदं
गोमा भन्छन्, हे पुत्र, तेरो मुखमा हेरी तेरा बाबालाई बिर्सिरहेथे, अब तैँले पनि छोडे गए, म कसको आधारले रहुनी?
पूर्णात् पूर्णमुदच्यते
फेरि तँ गएपछि तेरी स्त्री चन्द्रावती यहाँ बस्ने छैन, माथि जानेछे, यस अर्थले जान्छु भनी नभन।
पूर्णस्य पूर्णमादाय
यति गोमाले भनेको वचन सुनि नवराज ब्राह्मण फेरि भन्छन्, हे माता, म केही भन्छु सुन्नुहोस्।
पूर्णमेवावशिष्यते। हरि ओम्।
पुत्रस्य परो धर्म पितृद्वार समो नहि, पितृद्वार न करोति श्रेयश्च सुखमिच्छति स याति नरक घोरं यावच्चोन्धा कर्मणे निधि।
ईशावास्यमिदं यत्किञ्च जगत्यां तेन
छोराको ठुलो धर्म भनेको पितृको उद्धार गर्नु हो। जुन छोरा पितृको उद्धार नगरी आफ्नो सुख भोगपछि मात्र लाग्छ भने त्यस्तो छोरा जहाँसम्म चन्द्र सूर्य रहन्छ, जहाँसम्म पृथ्वी रहली त्यहाँसम्म ऊ अघोर नरकमा पर्ला। म गर्भमा छँदा गएका मेरा पिता मेरा यो उमेर भएर पनि किन आउनु भएन? मृत्यु भयो कि जीवितै हुनुहुन्छ विचार गर्नु पर्दैन र मृत्यु भए परम गति प्राप्त हुनुभएको भए निश्चय गरी ठहराई क्रिया गरी आउला, जीवितै हुनुभए सँगै डाकी ल्याउला। त्यति भनी मैले जन्मेको के सार भयो? मलाई कस्तै दुःख वा कष्ट भए तापनि यो काम फत्ते गरी आउनेछु। हे माता, हे ममतामयी आमा, तपाईँको सेवा गर्न बुहारी सधैँ छिन्, म जान्छु, बिदा दिनुहोस्। यति नवराजको वचन सुनि गोमा ब्राह्मणी सन्तोष गरी भन्छन्, हे पुत्र, तँ धन्य रहेछ, तेरो वचन सुनेर म अति सन्तुष्ट भएँ। तेरो कल्याण होस्। तेरा बाबु जीवितै भए पनि परम गति प्राप्त भएको भए पनि खबर पाइस् भनी शिरमा हात राखी आशीर्वाद दिइन्। नवराज ब्राह्मणले आफ्नी महतारीको आशिष थापी साष्टाङ्ग दण्डवत प्रणाम गरी आफ्नो स्त्री चन्द्रावतीलाई हराउने कुरा हराएर आफ्ना पिताको खोजी गर्न भनी परदेश गए।
परमानंद
नवराजले ठाउँ ठाउँमा शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेथ्यो कि भनी सबैतिर सोधी सर्वत्र खोजी हिँडे। यस्ता तरले जाँदा जाँदा एक दिन उनले गङ्गाका तीरमा ऋषिको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखेर तपाईँ को हुनुहुन्छ, यहाँ किन बसिरहनु भएको छ भनी नवराजले सोधे। वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौँ, वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छाडी यहाँ घर तुल्याइबसेका छौँ। अनि उनीहरूले नवराजलाई तिमी को हौ, किन यहाँ आयौ भनी सोधे। त्यसपछि नवराज भन्छन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। म घरमा छँदै गर्भाधाना कर्म गर्नलाई भिक्षा माग्न भनी परदेश जानुभएको मेरा पिता शिव शर्मा नाम गरेका ब्राह्मण अझ फर्कनु भएको छैन, त्यसैले खबर बुझ्न आए, तपाईँले देख्नुभयो थियो कि भनी सोधी। यति नवराजको वचन सुनि वृद्ध ब्राह्मण भन्छन्, हे नवराज, ब्राह्मण गर्भधान कर्म गराउनका निम्ति भिक्षा माग्न भनी आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्न भनी फुल टिप्न र त्यस रुखमा चढेका थिए। अचानक हाँगा भाँच्यो र रुखदेखि खसी परमधाम भए। हाट त आश्रममा रहेकै होला, तहाँ गई हेर। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना बाबाको हाड देखेर, हे पिता, मेरो निम्ति भिक्षा माग्न आउनुभएको भए तपाईँले मेरो मुख नदेखी यस्ता वनमा आई रुखबाट खसी परमधाम हुनुभयो। यस्ता कुरा म मतारी छेउ गई म कसो गरी भनौँ, मेरा महतारीले शोक गर्दा कसो गरी चित्त बुझाउला भनी नाना तरहले शोक गरी भुइँमा परी रुन कराउन थाले। रुँदा कराउँदा उनी धेरै थाके। अन्त्यमा आफूलाई धैर्य गरी आफ्ना पिताका सबै हाड बटुली गङ्गामा लगेर ब्राह्मणको मर्यादाले विधिपूर्वक संस्कार गरे। अब कता जाउँ, घर जाउँ भनी सम्पत्ति छैन। विशेष यो खबरले महतारीले शोक गरेको देख्नुपर्छ। यस अर्थले दुवै भए राजाको सेवा गरी केही द्रव्य लिई घर आउला भनी नवराज सहरमा पसी राजाको सेवा गर्न लाग्दा भए। इति स्कन्द पुराणे केदार महामध्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां २२औ ध्यायः।